र अहिले जति पनि विद्युत र पेट्रोलबाट चलिरहेका गाडीहरू छन् तिनीहरूलाई विद्युतबाट सञ्चालन गर्नुपर्छ।
एमसिसीको कुरा उठ्यो त्यसको विरोध गरिरहेको छ। देशको हितमा छैन, जनताको हितमा छैन। यो देशको सार्वभौमिकताको निम्ति साम्राज्यवादको हातमा जाने सम्झौता, त्यसकारण यो सम्झौता विरोध गर्नुपर्छ भनेर सुरुदेखि नै
प्रत्येक नेपाली जनताको घरमा खाना पकाउनको निम्ति अब ग्यासको सिलिन्डर बोक्ने होइन, विद्युत मार्फत इन्डक्सन चुलो फुक्नुपर्छ, तब मात्र नेपालको विकास हुन्छ। यी बुद्धिजीवीहरूलाई हामी यहीबाट भन्न चाहन्छौँ, तपाईँले कस्तो किसिमको अध्ययन गर्नुभएको छ?
हाम्रो सरकार भनेको नेपाली जनताको सरकार हुनुपर्छ, नेपाली जनताको हितमा काम गर्नुपर्छ।
यदि तपाईँले त्यो कुरा बुझ्नुहुन्न भने तपाईँले अमेरिकाको दाना चारो खानुभएको छ, भारतीय विस्तारवादको दाना चारो खानुभएको छ।
सरकारले देशको सार्वभौमिकता रक्षाको निम्ति काम गर्नुपर्छ। त्यसको ठिक विपरीत अहिले एउटा सम्झौता अमेरिकासँग भएको छ। त्यो सम्झौता हाम्रो सार्वभौमिकता अहिले अमेरिकाको नियन्त्रणमा जाने, नेपाललाई उपनिवेश बनाउने छ।
त्यसै गरी यो अहिलेका जलविद्युतहरूमा तपाईँहरूको लगानी छ। नेपाली जनतालाई सस्तोमा बेच्दा तपाईँहरूलाई फाइदा नहोला, ती भारतलाई सिङ्गापुरलाई बेच्दाखेरि तपाईँहरूलाई धेरै फाइदा होला, तर नेपाली जनताको विकास, नेपाली जनतालाई केमा फाइदा हुन्छ सामान्य नेपाली जनताले पनि बुझिसकेका छन्।
यो भनेको एउटा सानो सम्झौता हो कि त्यो सम्झौतामा मात्रै सरकारले अरू अरू सम्झौता जस्तै अगाडि बढाएको भए सायद मान्छेहरूले त्यति बुझ्दैन थियो होला। अहिले जब त्यसको सार्वजनिक भयो, त्यसमा थुप्रै खालका राष्ट्रघातका कुराहरू छन्।
अब तपाईँहरूले उठ बचाएर बस्ने दिन गइसकेको छ।
जस्तो उदाहरणको निम्ति त्यो सम्झौतामा रहेको बुँदा र नेपालको कानुन, नेपालको संविधान बाजिएको अवस्थामा एमसिसी नै लागू हुनेछ, त्यसको बुँदाहरू लागू हुनेछ भनेर लेखिएको छ।
म सम्पूर्ण जनसमुदायहरू जनताहरूमा अनुरोध गर्न चाहन्छु, यदि आजको दिनमा संसदमा एमसिसी सम्झौता टेबल भएको खण्डमा अब हामी यहाँ बानेश्वर आउने होइन, ती सांसदका घर घर गएर घरभित्रै हामीले जतातता लगाएर राख्नेछौँ।
हाम्रो देशको कानुनभन्दा, हाम्रो देशको संविधानभन्दा एउटा सानो सम्झौता ठुलो हुन सक्दैन। सँगसँगै जम्मा 55 अर्ब रुपियाँ, 50 करोड रुपियाँ भनेको नेपालीमा 55 अर्ब रुपियाँ मात्र हो।
यो नेपाली जनताको उद्घोष हो, यो नेपाली जनताको आन्दोलन हो।
यसको निम्ति अहिले भारतको अनुमति चाहिने, नेपाल र अमेरिकाको बिचमा सम्झौता भएको छ, कुनै काम गर्नको निम्ति भारतको अनुमति चाहिन्छ भनेर लेखिएको छ।
यसको निम्ति नेपाली जनता बलिदान दिन तयार छन्।
हाम्रो बिचमा अमेरिका र नेपाल बिचमा भएको सम्झौता भारत किन आयो, यो प्रश्न हो।
हिजो पनि नेपाली जनताले निरङ्कुशताको विरुद्ध बलिदान दिएको थियो।
त्यसकारण अमेरिकाको दृष्टिमा नेपाल स्वतन्त्र देश होइन, अमेरिकाको नजरमा भारत पनि एउटा अङ्ग हो।
आज यी दलालहरूको विरुद्ध पनि नेपाली जनताले बलिदान दिनेछ।
जसरी भारतका विभिन्न प्रान्तहरू छन्, नेपाल पनि त्यही अनुसार एउटा प्रान्त हो भन्ने कुरा अमेरिकाले स्वीकार गर्छ।
त्यसै गरी एमसिसी सम्झौताको दफा 4.2 मा एमसिसीले युरोप, एसिया, प्यासिफिक, त्यसै गरी ल्याटिन अमेरिका हेर्ने कम्पास अपरेसन विभागको सहायक उपाध्यक्षलाई अतिरिक्त प्रतिनिधि उल्लेख गरेको छ।
यसको अर्थ हो हाम्रो स्वतन्त्र देश होइन, हाम्रो सार्वभौमिकता सम्पन्न देश होइन। यस्तो खालको कुरामा अहिलेका सरकार, विशेष गरिकन शेरबहादुर देउवाजीले हस्ताक्षर गर्नुभएको छ, उहाँका अर्थमन्त्रीजीले हस्ताक्षर गर्नुभएको छ। त्यसैले यो राष्ट्रघात छ।
यदि एमसिसी सम्झौता नेपालको विकासको निम्ति हो भने किन अतिरिक्त प्रतिनिधि नियुक्त गर्यो?
राष्ट्रको हित विपरीत कसैले काम गर्न खोज्छ भने हामीले त्यसको विरोध गर्नुपर्छ। हामी नेपाल मजदुर किसान पार्टीको कुरा मात्र होइन, सम्पूर्ण देशभरको जनताहरू मिलेर त्यसलाई खारेज गर्नुपर्छ।
हामी यहीबाट प्रश्न गर्न चाहन्छौँ। र
कतिपय अहिले पार्टीहरू यसमा संशोधन गर्नुपर्छ भनिरहेको छ।
अमेरिकी राजदूत ऱ्यान्डी बेरीले भनेका छन्, तिनले कुनै पनि उस्खुसार कहिले छैन रे, नेपाली जनताले आफ्नो अधिकारलाई राख्न सक्छन् भनेर मिठो भाषा बोलेका छन्।
वास्तवमा भन्ने हो भने यो भनेको एसियाको एउटा रणनीतिक भनौँ त्यहाँको अमेरिकी सैन्यको संरक्षक बन्ने भन्ने कुरा अहिले विभिन्न पत्र पत्रिका, विभिन्न हस्ताक्षरहरूमा, विभिन्न सम्झौताहरूमा लेखिएको छ। त्यसकारण हाम्रो परराष्ट्र नीति के छ भने कुनै पनि देशको सैन्य गठबन्धनमा नलाग्ने भन्ने परराष्ट्र नीति छ।
त्यसै गरी उनले भनेका छन्, यदि एमसिसी सम्झौता पारित नगरेको खण्डमा तपाईँहरूले सहयोग पाउनुहुने छैन, विदेशबाट सहयोग कसरी लिनुहुन्छ भनेर हामीलाई धम्की दिएका रहेछन्।
त्यसको अर्थ हो हामी न अमेरिका, न चीन, न कुनै रुस या कुनै पनि देशसँग सैनिक सम्झौतामा हामी संलग्न हुनु हुँदैन। असंलग्न परराष्ट्र नीति हाम्रो देशको नीति हो।
ऱ्यान्डी बेरीले त्यसरी धम्की नदिए हुन्छ।
त्यसकारण त्यसको ठिक विपरीत अहिले अमेरिकी सैनिक गठबन्धनमा जब जान गइरहेको छ, यो भनेको गलत हो, हाम्रो परराष्ट्र नीति विपरीत पनि छ।
अब त्यो यो अमेरिकाको राजदूतावास पनि नेपालबाट हटाइएपछि बल्ल ऱ्यान्डी बेरीले थाहा पाउनेछन्।
त्यस कारणले हामीले भनिरहेका छौँ त्यो अमेरिकाको यदि त्यो एमसिसी संसदले अनुमोदन गर्यो भने अब हाम्रो देशमा भारतीय मात्र होइन, भारत त आइरहेकै छ, अब आउने भनेको अमेरिकी सैन्यहरू हुन्।
नेपाली जनता कसैको सामु झुक्ने छैनन्। आफ्नो देशको विकासको निम्ति नेपाली जनता हिजो पनि सक्षम थिए, आज पनि सक्षम छन् र भोलि पनि हामीले आफ्नो खुट्टामा उभिएर आफ्नो देशको प्राकृतिक संसाधन प्रयोग गरेर नेपालको विकास गर्नेछौँ भन्ने हामी यहीबाट उद्घोष गर्दछौँ।
हिजो भारतको माध्यमबाट आइरहेको छ भने सिधा अब अमेरिकी सैन्य आउनेछन् र अहिलेका यहाँका सेना, यहाँका प्रहरी, यहाँका सशस्त्र, यहाँका गुप्तचरहरू अमेरिकी सेनाको नियन्त्रणमा जानेछन्, उनीहरूको निर्देशनमा चल्नुपर्नेछ। जब 50 करोड डलरको निम्ति हाम्रो सम्पूर्ण सार्वभौमिकता अमेरिकाको सामु जुन लम्बसार पार्ने काम अहिले सरकारले गरिरहेको छ, त्यस कारणले त्यो खारेज नहुन्जेल नेपाल मजदुर किसान पार्टी एक्लै भए पनि लडिरहनेछ र अन्य सम्पूर्ण दलहरूलाई पनि हामीले आह्वान गरिरहेका छौँ।
र अहिलेको नेपाली जनताको सम्पूर्ण नेपाली जनताको धारणा यही रहेको छ, केही पैसा खाएका दलाल व्यापारीहरूले नेपाली जनतालाई भ्रम छर्ने प्रयास गरिरहेका छन्। र हामीले देख्यौँ कतिपय पत्र पत्रिकाहरूले लेखेछन् र यहाँ आउँदाखेरि पनि जो स्कुल कलेजको ड्रेस लगाएको छ यी साना गुच्चे गुच्चीहरूलाई एमसिसीको बारेमा के थाहा होला भनेर प्रश्न राखेछन्।
हामी देश भयो भने काङ्ग्रेस होला, एमाले, माओवादी, नेमा किबा होला, तर देशै नरहेमा हामी कोही पनि रहनेवाला छैनौँ। जसरी महाकाली सन्धि हुँदा नदी गयो, कौशिक गण्डक सम्झौता हुँदा एउटा नदी गयो, त्यो एउटा नदी राष्ट्रघात भएको छ भनेर निरन्तर दशकौँदेखि हामी आन्दोलन गरिरहेका छौँ।
तर हाम्रा विद्यार्थी साथीहरूले उहाँहरूलाई भन्नुभएछ, म विद्यार्थी हुनुभन्दा पहिला यो देशको नागरिक हो, यो देश बचाउनको निम्ति म 8 वर्ष पढे पनि, 10 वर्ष भए पनि, 15 वर्ष भए पनि, 8 कक्षा पढे पनि, 11 कक्षा पढे पनि मैले एमसिसी सम्झौतामा देशघात देखेको छु।
जनताले अहिले बुझिसकेका छन्। तर अब भन्ने हाम्रो देशको सार्वभौमिकतासँग सम्बन्धित छ। अहिलेसम्म भएका सबैभन्दा खतरनाक सन्धि, खतरनाक सम्झौता यही हुनेछ। त्यसकारण हामीले समयमै जनतालाई सचेत पार्नको निम्ति यो आवाज उठाइरहेका छौँ।
र यो अनुच्छेदले, यो दफाले नेपालको हित विपरीत बोलेको छ। यस कारणले गर्दाखेरि आज नपढे हामी भोलि पढाउला, तर आज देश भएन।
कतिपय डलर खाने मान्छेहरू, आफूलाई विद्वान भन्ने मान्छेहरू, नेपालीमा हिसाब राख्न नजाने मान्छेहरू, छोराछोरीहरू अमेरिका बेलायत पठाएकाहरूले एमसिसीको समर्थन गरिरहेका छन्।
भोलि नेपालमा अमेरिकी सेना आयो भने युद्ध हुनेछ र त्यति बेला गोली खानुभन्दा अहिले नै गोली खानु तयार छ भनेर जवाब दिएछन्।
गरिब जनताका प्रतिनिधिहरू कसैले पनि समर्थन गर्न सक्दैनौँ।
यी पत्रकार मित्रहरूलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँ हामी सबै मिलेर यो देश बचाउनुपर्छ, यो देशको विकास गर्नुपर्छ।
देशभक्त कसले पनि नेपाली जनताले यसलाई समर्थन गर्न सक्दैन। आर्थिक अनुदान आएकोमा हाम्रो विरोध होइन। अनुदानको हिसाबले भन्ने हो भने भारतले दिएको छ, जापानले दिएको छ, अस्ट्रेलियाले दिएको छ, अरू देशले पनि दिएको छ।
पत्रकारहरू पनि कतिपय देशभक्त पत्रकारहरू हुनुहुन्छ, आफ्नो ठाउँको उठाइ उठाइ समाचार सम्प्रेषण गरिरहनु भएको छ।
तर यो अनुदान यस्तो अनुदानको रूपमा आएको छ, अनुदान पनि नभइकन यो त हाम्रो लगानी हो भनेर स्वयं
देश र जनतामा सत्य पक्ष निष्पक्ष समाचार प्रक्षेपण गरेर देशघाती एमसिसी सम्झौता खारेजको निम्ति तपाईँहरूले पनि प्रतिबद्धता जनाउनु भएको छ।
अमेरिकी राजदूतले भनिरहेको छ, अमेरिकी विदेश मन्त्रीले भनिरहेको छ, अमेरिकी दस्तावेजमा स्पष्ट लेखिएको छ, यो एमसिसी भनेको हामी अमेरिकनहरूको हितको निम्ति, अमेरिकनहरूको स्वार्थको निम्ति स्थापित हो र यसमा कम्युनिस्टहरूलाई कन्ट्रोल गर्नको निम्ति हामी यो संसारभरि यो फैलाउँछौँ भनेर भनिराखेको छ।
यी देशभक्त पत्रकारहरू पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यसै गरी अन्य कार्यक्रमहरू पनि निरन्तरता हुनेछ भन्ने म जानकारी गराउन चाहन्छु।
यो स्थितिमा आफूलाई वामपन्थी भन्ने हामी हाम्रै देशका एमाले, त्यस्तै गरिकन माओवादी, एकीकृत समाजवादीका साथीहरू, उहाँहरूले बुझ्नुपर्छ तपाईँहरूको अब पालो आउँदैछ।
अहिले साना बच्चा बच्चीले पनि जानिसके, हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डका नेताहरूले किन बुझिरहेका छैनन्?
हिजो कुनै पनि व्यक्तिलाई यहीँ आएर, यहीँ बानेश्वरमा आएर भारतीय सैनिकहरू आएर यस्तै सिभिल ड्रेसमा समातेर लगेको हामीले पढेका छौँ।
यिनीहरूले दलाली गरेको कारणले गर्दाखेरि बुझिरहेका छैनन् र तिनीहरूले अमेरिकाको युद्ध मासु भात खाए, के के खाए, त्यस कारणले गर्दाखेरि पछाडिबाट अमेरिकी सेनाले अहिले नै बन्दुक तानिसकेको छ।
अब अमेरिकनहरू आएर प्लेनमा राखेर त्यहाँ टाउको काटेर लानेछ। लिबियामा के भएको संसारलाई थाहा छ, इराकमा के भएको संसारलाई थाहा छ, अफगानिस्तानमा भएको घटनाहरू थाहा छ। अब पालो नेपालको छ। श्रीलङ्काले त्यसको विरोध गरेको छ।
यदि संसदबाट अनुमोदन नगर्ने हो भने तिमीहरूलाई हामी छोड्ने छैनौँ, मार्नेछौँ भनेर भनिरहेका छन्।
श्रीलङ्काले त्यहाँका बुद्धिजीवीहरूको एउटा समिति गठन गरेर श्रीलङ्काले के भन्यो, यसमा के के बुँदाहरू छन् भन्दा राष्ट्रिय हित प्रतिकूल हुनेछ, त्यस्तै गरिकन हाम्रो सैन्यलाई प्रतिकूल असर पार्नेछ, हाम्रो कानुनलाई प्रतिकूल असर पार्नेछ, संविधानलाई कन्ट्रोल गर्नेछ।
हामी नेपाली जनता पनि भन्न चाहन्छौँ, यदि अमेरिकाको पछि लागेर एमसिसी सम्झौता पारित गर्यो भने आज हामीले आवाज लिएर आएका छौँ, आज हामीले कलम लिएर आएका छौँ, आज हामीले झन्डा लिएर आएका छौँ।
त्यसकारण कुनै पनि हालतमा हामीले यो सम्झौता गर्नु हुँदैन भनिसकेपछि श्रीलङ्काले अस्वीकार गरेको छ। सन् 2019मा नेपाल र श्रीलङ्कालाई पार्टनर बनाउने, एमसीको पार्टनर बनाउने भनेर अमेरिकी दस्तावेजमा उल्लेख गरिएको छ।
देश बचाउनको निम्ति यो युवा पक्षले हतियार लिएर आयो भने के होला? अहिले सचे हुन्छ, अहिले सचेत भए हुन्छ।
त्यसकारण श्रीलङ्काले अस्वीकार गर्न सक्छ भने नेपालले किन अस्वीकार गर्न सक्दैन?
अहिले सचिनुको निम्ति नेपाली युवा विद्यार्थीहरूले हामी उहाँलाई साथ दिन मौका दिन चाहन्छौँ।
यो अर्थमा नेपाल मजदुर किसान पार्टीले यसलाई खारेज गर्नको निम्ति अहिले लडिरहेको हो। हस्, धन्यवाद।
यसै गरी
धेरै धेरै धन्यवाद छ। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ 13औं राष्ट्रिय सम्मेलन।